जस्तो यहाँनिर एउटा सन्दर्भ हुन त हामी बजेटमा सरकारको प्रस्तुत गरेको बजेटमा टुरिज्मलाई कसरी हेरिराखेका छ, कति सम्भावना छन् भनेर छलफल गरिराखेका थियौँ। तर यही बिचमा हामीले यो फ्युलको सर्टेजले गर्दा 2 दिन बिदा भनेर सन्दर्भ जोडिएको थियो। तपाईँ भएको बेला यो सन्दर्भ जोडिहालौँ। 2 दिन बिदाले डोमेस्टिक टुरिज्ममा केही फरक पारेको छ?
अहिले हामीले आएको रिपोर्ट मात्रै हेर्नुहोस् न, अहिले पोखरामा यति धेरै अब स्वदेशी पर्यटक र भारतीयहरू त्यति यति धेरै छन्। अस्ति 4 दिन बिदा पनि भयो भनेको त्यो पक्कै पनि त्यसले राम्रो असर परेको छ। एउटा कुरा हामीले अस्ति अर्थमन्त्रीजीलाई भन्यौँ पनि, अब कर्मचारीको तलब पनि बढाएको छ, हप्ताको 2 दिन पनि बिदा भएको छ र राज्यले चाहिँ योभन्दा अगाडि देश दर्शनको पेड होलिडेको स्किम पनि घोषणा गरे हो। त्यसको कार्यविधि नबनेर अगाडि बढ्न सकेन। अहिलेको बेला हो नि त, यस्तो अब केही 2-4 दिन मात्रै भए पनि पेड होलिडे कर्मचारीलाई दिने हो भने त खर्च गर्ने पैसा बढाएको छ, 2 दिन बिदा छ त, अनि त्यसले चाहिँ अर्थतन्त्रलाई नै एउटा गतिशील बनाउँछ त्यसले। किन अब किसानको अब ट्रान्सपोर्टको सबैतिर त्यसले केही न केही असर त पुगिहाल्छ भने यस्तो कुराहरू सोच्ने बेला भयो भनेर हामीले अर्थमन्त्रीजीलाई निवेदन पनि गरेका थियौँ।